उहाँ चाहिँ लाटो हुनुहुन्थ्यो, उहाँलाई थाहा थिएन, तर गर्भमा चाहिँ पवित्र आत्माले उहाँलाई एकदम जोस बनाएर आगो उत्र्यो भनेछ है। ल भनिदिनु।
एकदम कोही भए भित्रदेखि बोल्न
हालेलुया, अमेन अमेन अमेन। हाम्रो पास्टर अशोक अधिकारी हुनुहुन्छ, पास्टर बुवा।
एक
पास्टर बुवा हजुरको मण्डली उहाँहरू?
उहाँहरू हाम्रो मण्डलीको परिवार।
अमेन अमेन।
अनि
अहिले के भन्नुहुन्छ उहाँको अघिको नसाहरू बोली कस्तो खुल्दै थियो हेर्नुहोस् त उहाँलाई कस्तो छ।
अहिले यस्तो बहिरो लाटो बोल्न नसक्ने आज यति खुसी हुनुभएको छ।
अमेन।
उहाँको अभिषेक आएर
त्यो मर्केको खुट्टा दुखो भन्थ्यो अघि, अहिले सोध्नु। अहिले सोध्नु।
अहिले छैन,
अहिले
ऊ
यस्तो थोरै छ,
ए चेक गर्नु भन्नु अझै जान्छ जान्छ। उहाँहरू खुसी भएको आज धेरै खुसी भयो है।
खुसी छ,
तपाईँहरूले हिजो अस्ति देख्नु र अहिले देख्नु, अथवा तपाईँहरूले हिजो अस्ति सङ्गति गर्नु र अहिले सङ्गति गर्नु, उहाँलाई के अनुभव गर्नुभयो? अब तपाईँहरू को छ उहाँको साथमा? लो
छुट्टै छुट्टै छुट्टै
छुट्टै
अलग्गै उहाँहरू न उहाँ आफै गवाई बन्नुभयो, सुन्नुहुन्न बोल्नुहुन्न, ऊ भन्दैछ म सुन्दिनँ।
अलग्गै आफै आफै गफै बोल्नुभयो।
अरे हालेलुया, अमेन अमेन, जय मसीह।
आमेन।
जय मसीह, जय मसीह, जय मसीह।
अब बत्तिसमा लियो भने झन् हुर्किन्छ मजाले, बत्तिसमा लियो भने त्यो शराब टुट्छ, अब झन् राम्रो हुन्छ। हेर बोल्नुलाई कति राम्रो भयो। अँ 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 खुल्यो खुल्यो उसको। अँ
तोको भन्दा
अँ ऊ
तोको भन्दा
एकपट्टिबाट सुनेर
अँ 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 अमेन। खुसी हेर न बिचरा कति खुसी छ क्या उसलाई।
यसो हावा
अँ बिचरा, हालेलुया, कति खुसी। हजुरलाई कस्तो लाग्यो हजुरहरूको ठाउँमा? के अनुभव गर्नुभयो? पवित्र आत्माको के अनुभव गर्नुभयो तपाईँको आराधना?
एकदम खुसी लागेको छ।
अमेन
पवित्र आत्माले धेरै काम गर्नुभएको छ यहाँ।
अमेन
पहिला यस्तो थिएन, आज चाहिँ पहिलोभन्दा आज चाहिँ पवित्र आत्माले धेरै काम गर्नुभएको छ।
अमेन
तपाईँहरू वक्ताहरू टाढाबाट आउनु भएर यहाँ अचम्म काम गर्नुभएको छ।
अमेन अमेन
यो बोल्न नसक्ने लाटी आमा पनि धेरै खुसी छ।
अमेन
परमेश्वरले अचम्म काम गर्नु भएको छ आज चाहिँ।
अमेन। उहाँहरू न खुसी, उहाँहरू न हालेलुया। उसलाई चाहिँ जोस चलिरहेको छ कि अहिले अब भोलि पर्सि छ नि सेवकाई, अब अझै उपास पनि बस्नु ल, यो बोल्नुपर्छ क्या। ओ जिजस, एकदम हेर्नु न उहाँहरू न उहाँ छाती पक्रेर चाहिँ एकदम पवित्र आत्माले तातो भएर पोलेर फुलको थु हल ऊ लुएर हालेलुया, अमेन।
त्यो फुलको थुङ्गो जस्तो भएको छ।
स्वागतम छ। कस्तो लाग्यो हजुरलाई?
एकदमै प्रभुको दास अगमवक्ताले यो ठाउँ पहिलोचोटि टेक्न आउनुभयो घरमा यसरी यो आशिष, यो परिवार, दुःखको परिवारहरू,
अमेन। तपाईँले हेर्दा आफ्ना छोराछोरीलाई के देख्नुभयो?
यो छोराछोरी परमेश्वरले दिनुभएको मेरो आत्मिक छोराछोरी।
तपाईँले कहिले अब कस्तो देख्नुभयो आज, पहिला र अहिलेमा?
अब यो घर येशूले यति माया, पहिला एकदमै दुःखमा भइराख्नु भएको कुराहरू आज एकदमै यो घरमा ठुलो आशिष आएको छ।
पहिला र अहिलेमा? ओ जिजस, अमेन अमेन, वाह, हालेलुया।
जक्कैको घरमा जस्तै उद्धार
कसको घरमा?
जक्कैको घरमा।
हालेलुया, अमेन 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 अमेन। अघि मैले हात पक्रिँदा तपाईँलाई च्याप्प पक्रेर मैले भने तपाईँलाई पक्रे जस्तो लागेको थिएन, त्यतिखेर के अनुभव गर्नुभयो?
नरम जस्तो ज्यान पनि कस्तो
अनि पक्रे जस्तो लाग्यो कि नपक्रे जस्तो?
नपरे जस्तो लाग्यो।
नपक्रे जस्तो।
हजुर।
अनि अहिले कस्तो छ शरीर?
अहिले हलुङ्ग हजुर।
एकदम हलुका। अब प्रभुको आराधना एकदम मिठो रहेछ। परमेश्वरलाई धन्यवाद। हजुर, र अब म त है काठमाडौँदेखि पनि सेवकाई गर्दै आज तपाईँको ठाउँमा कस्तो लाग्यो सेवकाई? यो तपाईँले आफ्नो परिवारमा यस्तो सेवकाई हेर्दाखेरि लाटो नसुन्ने पवित्र आत्माले सेवकाई कस्तो लाग्यो?
एकदम सोचेको भन्दा बिल्कुलै खुसी लागेको छु, किनभने आजभन्दा केही समय अगाडि पनि म यो घरमा आइपुगेको थियो।
के? अमेन।
अनि त्यति बेला पनि उहाँहरूले आफ्नो दुःखहरू पोखाइरहनु भएको थियो। धेरै दुष्टले सताउने अनि निन्द्रा लाग्ने भन्नुहुन्थ्यो, गाह्रो भयो भन्नुहुन्थ्यो। अनि आज चाहिँ परमेश्वरले फेरि पनि परमेश्वरको दासहरू टाढाबाट यो ठाउँमा ल्याइदिनु भयो।
अमेन।
अनि यहाँ आज अचम्म।
औ पर्खी पर्खी उहाँहरू यहाँ उसलाई पो कति के भन्ने बोलेको बोलै गरिरहेछ। प्रभुले यस्तो
एकदम खुसी भयो, खुसी भयो।
हालेलुया, आमेन।
हालेलुया।
अनि तपाईँले अहिले एकदम अलग भयो है। ल प्रभुलाई महिमा होस्।
अनि अहिले हामी यहाँ सेवा, प्रभुको सेवा गर्दै गर्दाखेरिमा यो घरमा चाहिँ परमेश्वरको आत्मा चाहिँ उत्रिनु भएर जुन जन्मैदेखि नबोल्ने एकजना दिदी उहाँसँग पनि एकदम परमेश्वरको आत्माले चाहिँ छुनु भएर उहाँलाई चाहिँ एकदम उत्साही सहित उहाँले चङ्गाई छुटकारा अनि बोली पनि आवाज पनि दिनुभएको देख्न पायो।
आमेन। यस, आमेन,
म चाहिँ ज्यादाभन्दा ज्यादा खुसी भएको छु अनि परमेश्वरलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन्छु।
आमेन। ऊ एकदम आमेन।
अनि योभन्दा
तपाईँको तिर्सना पनि पुरा गर्नुभयो, आफ्नो परिवारमा गइदिए हुन्थ्यो गुरुबा भनेर, होइन?
पुरा हजुर पुरा भएको छ।
आमेन। प्रभुलाई धन्यवाद।
धेरै धन्यवाद प्रभुलाई। अनि
हाम्रो यही हेर्नुहोस्, आउने होला अगमवक्ता हाम्रा जातिलाई बचाउनु, ऊ मादल बजाउनु थालेको छ। ल, अनि आज मम्मीले पवित्र आत्मा उत्रेको थाहा पाउनुभयो, खुसी हुनुहुन्छ?
खुसी हुनु।
हालेलुया। समय है तपाईँ र मेरो यस्तो ठाउँमा हिँड्दा घुम्दा, वाह त अमेन,
हाम्रा परमेश्वरले यस्तो सुन्दर समय दिनुभयो ताकि काठमाडौँदेखि यहाँ हेटौडाको यो ठाउँमा पनि आइपुग्यो।
अमेन,
परमेश्वरले अद्भुत प्रेमको साथमा हामीलाई यो ठाउँमा ल्याउनु भयो।
अमेन, यस,
हुनसक्छ यो ठाउँमा अगमवक्ताको प्रेरित र अगमवक्ताको पहिला यो ठाउँमा आएको थिएन होला, तर परमेश्वरले प्रेरित र अगमवक्ताको पहिला पनि यो घरमा यो ठाउँमा टेकाउनु भयो।
अमेन,
अब जब प्रेरित अगमवक्ताको पहिला यो ठाउँमा टेकियो, अब यो ठाउँमा परमेश्वरको राज्य पूर्ण रूपमा आएको छ। अब यहाँको सबै जो दुखी गरिबी लुला लङ्गडा सबै परमेश्वरको अनुग्रहले अब निको भएका छन्, छुटकारा हुनेछन्, चङ्गाई हुनेछन्, धेरै चमत्कारी कामहरू अझै हुनेछ।
अमेन, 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 अमेन। अझै 2 दिन छ सेवक आए, 2-3 दिन।
हालेलुया।
अमेन,
अझै 2-3 दिन छ यो ठाउँमा। भनेपछि यो ठाउँमा परमेश्वरले चुन्नु भएको ठाउँ भयो।
अमेन।
हालेलुया।
त्यही भएर आफ्ना अगमवक्तालाई लिएर आउनुभयो।
हुनसक्छ अगमवक्तालाई लिएर आउनु भयो।
अमेन। प्रेरित र अगमवक्तालाई।
हजुर, हालेलुया।
हालेलुया। हेर्नु न त्यो उहाँहरू न त्यो बिचरा सुन्ने नबोल्ने हाँसेको हाँसै,
आज अद्भुत प्रेम दिनुभयो,
उहाँहरू न बोलेको बोलै जाउलाई भित्रबाट उत्साह। अमेन,
सबैलाई अद्भुत प्रेम दिनुभयो, दया दिनुभयो।
अमेन, अमेन।
हेर्नुहोस्, यो डाँडा काँडामा परमेश्वरले त्यतिकै सुन्दर ठाउँ सृष्टि गर्नुभएको ठाउँ।
यस, हेर्नुहोस् कस्तो राम्रो डाँडाहरू छ है। ओ जय मसीह, जय मसीह भनिदिनु सबैलाई, प्रार्थना गर्नु भन्नु, जी जसमा म बोल्नेछु भन्ने।
अब हालेलुया।
हालेलुया। बिचरा उसलाई एकदम हेर्नुहोस् है, डाँडा काँडा कति राम्रो ठाउँ छ हाम्रो पास्टर बुवाको बहिनीहरू यो ठाउँमा, यति राम्रो ठाउँमा हामी खुसी हुनु नि परमेश्वर खुसी हुनु हो। धेरै राम्रो हामीलाई हौसला खुसी मिलेको छ हाम्रो यहाँ गरी हाम्रो बहिनी ऊ हामी सँगै काठमाडौँ पास्टर बुवा अचानक हामी यो ठाउँमा आयौँ। एपोस्टल मर्कुस राई अनि गंगाप्रसाद आचार्य हाम्रो लागि प्रार्थना गर्नुहोस्। हाम्रा जातिहरू हरेकले प्रभुलाई छिट्टै पाउनुपर्छ अन्तिमको समय। आमेन। पछि यता हौ, पछिसम्म अगमवक्ता यस्तो थियो भनेर भुन्डु ए
पापा
है डोल्मा छोरी नि कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो र टाढाको अगमवक्ताहरूलाई भेट्न पायौँ हामीले, खुसी लागेको छु।
अनि के अनुभव गर्नुभयो
अब
तपाईँले? के अनुभव गर्नुभयो परमेश्वरको उपस्थितिबाट?
परमेश्वरको उपस्थितिबाट चाहिँ सबै बन्धनहरूबाट चाहिँ छुटकारा भएको चाहिँ अनुभव भयो मैले।
आमेन, आमेन, हालेलुया। ल, सम्पूर्ण मण्डलीमा जय मसीह।
हालेलुया,
यो भिडियो हेरेर तपाईँहरू पक्का पनि आशिषित हुनुहुन्छ। अद्भुत काम प्रभुले आज हाम्रो जातिहरूमा, म गंगाप्रसाद आचार्य मर्कुस राईलाई यो ठाउँमा ल्याएर, मर्कुस राईलाई गंगाप्रसाद आचार्य ल्याएर आज यति ठाउँ घुम्दैछौँ, अझै धेरै छ घुम्नु। सारा नेपाल, सारा पृथ्वीभरिको लागि हामीलाई अलग गरिएको हो। आमेन, होइन त?
आमेन।
ल,
हामीलाई यो सारा नेपाल अधिराज्यमा राज्य गर्न र शासन गर्नको निम्ति हामीलाई पवित्र आत्माले अभिषेक गर्नुभएको छ।
आमेन, आमेन, आमेन,
हामीलाई साधारण तरिकाले अभिषेक गर्नुभएको छैन।
आमेन।
हामी डाँडा काँडा जहाँ पनि हामी चढ्छौँ, एकदम चढ्छौँ।
हामी सिस्नु खाँदै ढिँडो खाँदै सेवा गर्छौँ।
हामीलाई भिआइपी चाहिएन, भिआइपी कुनै प्रकारको के भन्छ बस्ने ठाउँ खाने चाहिएन। हामीलाई मकै भटमास भए पनि हुन्छ, तर परमेश्वरको राज्यलाई हामी विस्तार गर्नको लागि हामी कुनै पनि दुःख उठाउनको लागि तयार छौँ।
आमेन, हालेलुया, आमेन। स्वागतम छ।
हालेलुया।
आमेन। जय मसीह।
हालेलुया जिजस।
प्रभु अगापे प्रेम, अगापे प्रेम दुनियाँले त्याग्छन्, दुनियाँले छोड्छन्, तर पवित्र आत्मा प्रभु येशूको अद्भुत छ।
आउनु बोल्नु जिजस।
कहिले पनि त्याग्ने वाला प्रेम होइन, कहिले पनि त्याग्ने वाला प्रेम होइन, कहिले पनि छोड्।
हेर्नुहोस् जिजस।
हालेलुया।
हालेलुया जिजस। ओ ओ ओ ओ त्यो शक्तिको लागि यस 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 जिजस।
हालेलुया प्रभु। स्कुटी आएको थियो, अनि फुत्तो चढेर हिँड्नुभयो उहाँ, त्यो मान्छेले अगाडि अगाडि लग्यो।
म त गएको गइ भएँ नि।
ए
अनि त्यसपछि उहाँ त्यो मान्छेले तामा खोला पुर्याएको छ।
मलाई त होइन उतै लाने भनेको त्यो भाइले राई रहेछ।
ठ्याक्कै सर्ट गर्थ्यो नि त हाम्रो गाउँबाट।
अनि उहाँलाई अब कहाँ जाने थाहा छैन।
फोन गर्छु कोही उठाउँदैन।
अनि हजुरले थाहा हुनुपर्ने नि त हार्दा भने ए सँगै होइन
अनि म पछाडि भयौँ कि
होइन म गइहालेँ नि म त।
त्यही ओह्रालोमा फोन गर्दाखेरि उहाँ बाटोमा हिँडिरहने मान्छेलाई पक्रेर स्कुटीमा गइहाल्नु।
हेरेँ म त मान्छे पक्रेर कुदी।
उहाँ र म एउटा मात्रै।
दुईजना चाहिँ यता पर्खेको, उहाँ गएको
ल हेर्नुहोस् है, यस्तो दामी ठाउँमा आएको छ बहिनीहरूको ठाउँमा। पास्टर बुवा उहाँ हुनुहुन्छ हो, अनि पास्टर बुवा उहाँ हुनुहुन्छ। ल हेर्नुहोस् है कस्तो राम्रो ठाउँ छ। मलाई त यो ठाउँ आएर भिडियो बनाएर तपाईँहरूको ठाउँमा ल्याउनै मजा लाग्यो। हेर्नुहोस् त यहाँ हाम्रो
भनेर दिँदैन, दिन सिद्धिन लाउँदैन।
प्रेरित एपोस्टल मर्कुस थेरेन
अनि ठिकै बाइबल विपरीत शिक्षा भयो कि
त्यो त गलत हो,
अनि हाम्रो बहिनी हो।
अनि विचार उनीहरू
ल हेर्नुहोस् कति राम्रो कुराहरू।
गलत हो त्यो त। त्यसो गरेपछि भर्खर आएर झन्डै आधा घन्टा जति भयो,
कतिखेर आउनुभएको?
आधा घन्टा
पानी पिइसकियो, एकदम मजाले घुम।
ल म पिउन बाँकी रहेछ। ल
मालमा
उहाँको अझै माथि रहेछ।
अझै हिमाल
हिमाल
अब
चिसो।
चिसो
यहाँबाट पो हाम्रो त के भन्छ भिडियो त
चिसो
फाइन
बन्दै जानु पर्यो।
गाउँ
पर्दैन हामीलाई।
ल हेर्नुहोस्
अनि मेरो
गाउँ
तपाईँको
चाहिँ मण्डली छेउमै हो,
सिरेरे आउँछ।
मण्डल छेउमै हो। ल आज
रोडमै हो। यहाँदेखि उहाँ जानुपर्छ।
अब तपाईँहरूकै जिन्दगी हो, हामीलाई कहाँ लानुहुन्छ? ऊ त खाल्टामा झार भन्यो भने झारिदिउँला, माथि उक्ली भने नि उक्लिउँला, कसो होइन?
हो है।
परमेश्वरले हामीलाई जे भन्नुहुन्छ त्यही गर्ने, परमेश्वरको हातमा।
तपाईँहरूलाई जिम्मा लगाइदिएको। ल हेर्नु खुसीको कुरा, उहाँ काठमाडौँबाट हामी हिजो सेवकाईमा जय मसी हालेलुया। उहाँको चाहिँ घर यो
हजुर हजुर, डोल्माको आमा उहाँ।
ए डोल्मा बहिनीको आमा। ल पास्टर बुवा आउनुहुँदैछ।
हालेलुया, प्रभुको महिमा होस्।
कस्तो खालको बाटो छ
हालेलुया,
यस्तो रमाइलो बाटोमा हिँड्न पाउनुभएको परमेश्वरको सेवकाई भनेको यो हो। म तपाईँलाई देखाउँछु यो कस्तो छ। ल पास्टर बुवाको गाडी चलाइ उकालो। हाम्रो देश नेपाल यति राम्रो सुन्दर ठाउँ छ।
हालेलुया, प्रभुको महिमा होस्। एकदमैसँगले यहाँ गुरुबाहरूसँग, प्रभुको अगमवक्ताहरूसँग, प्रभुको दासहरूसँग भेटघाट भएर उहाँहरूलाई लिएर हिँड्न पाउँदाखेरि मैले मेरो महान परमेश्वर येशू ख्रीष्टलाई बोकेर हिँडे जस्तै महसुस भइराखेको छ।
ए हालेलुया जिजस आमेन।
हालेलुया।
कस्तो बाटो, तपाईँलाई कस्तो लाग्छ यो बाटोहरू? तपाईँले आफै बोल्न सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ, हामीसँग मसँग जुटेर सेवकाई गर्न सक्नुहुन्छ। सजिलो छैन नि सेवकाई हिँड्नुलाई साथी हो। बाटो हेर्दा पनि तपाईँलाई हामीलाई चिउ चिउ लाग्छ नि। के गर्नु, प्रभुको प्रेम यो चाहिँ मलाई आनन्द लाग्छ। यो चाहिँ हेर्नुहोस् कस्तो ठाउँ छ अब। हालेलुया। बाटो पनि आइसकेको छ। ल पल्लो डाँडा हेर्नुहोस्, बिचको गहिरो हेर्नुहोस्, बिचको गहिरो हेर्नुहोस्, पल्लो डाँडा हेर्नुहोस्, पास्टर बुवाको गाडी चलाइ बाटो हेर्नुहोस् कस्तो छ।
जाने बाटो त्यत्तिकै कहाँ सजिलो हुँदो रहेछ र, परमेश्वरको क्रुस बोक्न कहाँ त्यत्तिकै सजिलो हुन्छ र, पर्कोलामा पानी हल्ले जस्तै हो। अब यो जीवन चाहिँ प्रभुलाई दिएपछि यस्तै हो, हामीले खालि प्रभुलाई मात्र चिनेको छ। हालेलुया। आसनमा विराजमान हुने परमेश्वरको सन्तान हामी। ल हेर्नुहोस् है, बल्ल आइपुग्यो, कस्तो ठाउँमा आयो है। हाम्रो पास्टर बुवाले कहाँ लिएर आउनुहुँदैछ मलाई चाहिँ थाहा छैन। ल हालेलुया। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, बाइक पनि पास्टर बुवाको साह्रै गजबको राम्रो रहेछ। अनि कति राम्रो ठाउँमा क्या सखुवै सखुवा घारी साल घारीमा ल्याउनु भइरहेछ। मृग हरिण रहेनछ, के गर्नु। याकुबको सन्तानले त मृग र हरिणको मासु खान्थे भनेर बाइबल लेखेछ। अब यहाँ जानु कि कता हो? यहाँ ए ए ए ए ल यहाँ हो। ल ल ल ल हेर्नुहोस् है यहाँ। अब हाम्रो विश्वासीको घर यस्तो ठाउँमा राखेको छ है प्रभुले। हेर्नुहोस् त, कुना काप्चा छोडेको छैन प्रभुले। अनि यहाँनिर यसरी हामी अझै म तपाईँलाई देखाइदिन्छु। ल यो के पो हो, यो त खानेकुरा रहेछ, फलेको रहेछ, तर के गर्ने यस्तो त के भन्छ त्यसलाई, यो खानु भयो के भन्छ यसलाई, ऐसेलो ल्याएर ऐसेलो पनि रहेछ।
पहाडमा जङ्गलमा यस्तो हुन्छ गुरुबा,
अनि यस्तो ऐसेलो खाने ठाउँमा आइएछ, तर ऐसेलो नभएको यसलाई गोरु हेर्नु पहाडका कस्तो दामी।
बाँकेको छैन भर्खर फल्यो।
ल हेर्नु हाम्रो बहिनीले के भन्नुहुँदैछ।
थकालहरू पाउँछ,
खोइ थाकल त खोइ अब अहिले छ र।
थकाल त पाकेको अहिले पाक्दैन गुरुबा, भर्खर
ल हेर पहाडको गोरुहरू हेर्नुहोस् त, बाख्रा हेर्नुहोस् है, बाख्राको। ल हेर्नुहोस् है, ल हेर्नुहोस् कस्तो छ यहाँहरू। ए ओहो कोरन्थीको, ल उहाँ हेर्नुहोस् ओ ल हेर्नुहोस् है।
पछि आउनुहोस्, हामी त आइपुग्यौँ परमेश्वरको राज्यमा।
ए यहाँ त बन्दोबस्त, अमेन। ल ऊ जय मसीह।
हालेलुया। ल आउनु, ल आउनु, शीतल छ भित्र।
ल हेर्नुहोस् उहाँको घरमा आएछ ऊ, दामी छ।
शीतल छ उहाँभन्दा त।
खोइ के भन्नुहुन्छ हाम्रो बहिनीले। यहाँ हेर्नुहोस् त कुकुर पनि यहाँ हेर्नु मजाले सुतिरहेछ, गर्मी भएछ होला। ए गर्मी भयो तँलाई? ल हेर्नुहोस्। अब यहाँ त केरा घारीमा केरा खानु भएछ, छै छैन पाकेको चाहिँ बोट चाहिँ रहेछ है।
चुप ल।
आँप रहेछ हेर्नु यहाँ। ए ल हेर्नुहोस्, ओहो लै लै कस्तो राम्रो ठाउँ हौ। ल हेर्नुहोस्, ओ नानाले खुकुरी लिएर जानुहुँदैछ के काट्नलाई, ऊ हेर्नु न। अनि यो टमाटर हेर्नु कस्तो राम्रो, यस्तो लोकल, ए यस्तो टमाटर लोकलको खानु पाउँछ अचार। ल हेर्नु, ओहो लै लै कति राम्रो छ नि। हलेलुया, परमेश्वरलाई महिमा होस्। पछि ओहो हामी पनि आउँथ्यौँ भन्नु थाल्छन्। अस्ति त यस्तै भइरहेछ उहाँ। ठिकै छ, केही छैन, बिस्तारै बिस्तारै थाहा हुन्छ। महिमाको ज्योतिले यो मन्दिर भर्दैछ, महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ। कति राम्रो सुन्दर, कति राम्रो ठाउँ। तपाईँले प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्नु भएपछि साँच्चै नै तपाईँले विभिन्न ठाउँ पृथ्वीको, हाम्रो नेपालको, इन्डियाको विभिन्न ठाउँको भिडियोहरू, सेवकाईको भिडियोहरू हेर्न पाइराख्नु भएको छ। प्रभु असल अनि भला हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्। परमेश्वर जस्तो कोही छैन। हामी सेवकाईमा जाँदैछौँ, बाटो बाटो छ पुरानो। हेर्नुहोस् त कस्तो ठाउँ छ। ल हेर्नुहोस्, ओ माथि माथि डाँडामा घरहरू हेर्नु।
हजुर हो
यहाँ चाहिँ हजुरको मण्डली थुप्रो छ, राम्रो ठाउँ पनि राम्रो, तपाईँहरूको मान्छे पनि धेरै राम्रो। यहाँ प्रभुले काम गर्नुहुन्छ आउने दिनहरूमा, साह्रै राम्रो ठाउँ। हालेलुया। ल हाम्रो सानो सानो बहिनीहरूले यहाँ माछा मार्नु हुँदैछ, हेर्नु न। बुनु माछा मारेको हाँस्दैछ बुनुहरू, माछा मारेको। ल यसरी धेरै ठाउँमा बुझ्नु पाइरहेकोमा तपाईँहरूको प्रार्थना मद्दत सहयोगको लागि धन्यवाद। अनि साह्रो गाह्रो अप्ठ्यारो नभनिकन दौडिराख्न पाएको लागि। हेर्नुहोस् घरहरू कस्तो छ, आसामको ठाउँमा बोरोहरू बस्ने घर जस्तै छ। कार्यालय कार्यान्वयन इकाइ चितवन राष्ट्रिय चुरे। कस्तो दामी ठाउँ, खोलाहरू छ, झरनाहरू छ। हामी जाँदैछौँ, म जाँदैछु, कहाँ जाँदैछु मलाई थाहा छैन। पास्टर बुवाले गाडी लिएर राखेर लानु हुँदैछ। मलाई एउटा यति थाहा छ, तपाईँको सामने यस्तो राम्रो गरी भिडियोहरू बनाउनु पाएको छु। अनि धेरै माथि डाँडामा ऊ माथि जान्छौँ जस्तो छ। जस्तो भए पनि नेपालै प्यारो, आफ्नो देश जहाँ हिँडे पनि। अनि यो चाहिँ एकदम सुसमाचार। अनि अब बिहानभरि सेवकाई गरेर अनि फेरि अर्को ठाउँमा भोलि पर्सि फुल टाइम सेवकाई छ, दिन रात भन्नु नपाइकन सेवकाई सुसमाचार। अहिले बाटोमा धेरैजनालाई पनि सुनाउने मौका पाइयो। उहाँ दिदी बहिनीहरू घाँस काट्नु हुँदैछ, भैँसीलाई कति राम्रो गरी घाँस काट्नु हुँदैछ। अनि यसरी चाहिँ परमेश्वरले चाहिँ यो संसार सृष्टि बनाएको छ। यहाँनिर राम्रो मकै छ। ल हेर्नुहोस् है कति राम्रो ठाउँ छ। हालेलुया। ओ उहाँको बजु बाजेहरू बाख्रा चराउनु हुँदैछ, साह्रै बुढो हुनुहुँदो रहेछ बिचरा। अनि यस्तो राम्रो ठाउँमा आएको छ। ल हेर्नुहोस् है मकै ठाउँ। तपाईँलाई कस्तो लाग्छ सेयर कमेन्ट गर्नुलाई नलजाइकन गर्दाखेरि सायद तपाईँले आशिष पाउनुहुन्छ। बाटो हेर्नुहोस् है।
अर्कोहरू दुनियाँभरि पाइरहन्छ।
ल
अहिले चिन्न सकेको छु।
मलाई सुसमाचार गरेर प्रभुमा ल्याउ मण्डली
पास्टर बुवाले हाम्रो पास्टर बुवालाई सुसमाचार गरेर प्रभुमा ल्याउने दाजु।
दाजु।
ल हजुर जय मसीह, धेरै पुरानो विश्वासी, के नाम हो हजुरको?
नैन बहादुर, नैन बहादुर कार्की।
नैन बहादुर के हो? कार्की। होइन यो त राम्रो कुरो। अनि छेत्री बाहुन छैनन् भनेर त्यत्तिकै यो क्रिस्चियन खिलाफीहरूले बोल्थे, यहाँ त हामी बाहुन मात्र छौँ त पास्टर जति। म गंगाप्रसाद आचार्य।
ल हो नि त,
ल राम्रो खुसी कुरो। अनि यो कुन ठाउँ हो यो भनिदिनु त हजुरको?
यो भनौँ हो।
भडौरा, मकवानपुर। अनि यो के भन्छ यसलाई?
यो बकैया गाउँपालिका
बकैया गाउँपालिका। हेर्नुहोस् है यहाँ आइपुग्यो भडौराको ठाउँ।
भडौराको यो कति 4 नम्बर वडा, 5 नम्बर वडा,
5 नम्बर वाडा हो।
5 नम्बर वडा, 5 नम्बर वडा होइन यो।
बकैया 5 भवर। ल हेर्नुहोस् है कति राम्रो ठाउँ छ।
नेपालतिर गएको थियो
यो ठाउँ भनेको त कति राम्रो हो त। ल हेर्नुहोस् त, हामी अझै जोइमुसी भन नि त सबै चिनेको हुन्छ, जोइमुसी नभने चाहिँ अलिक गाह्रो हुन्छ।
चिना जस्तो मात्रै हो र होइन। निर्मलाको दिदी अनुहार सबै दिदीबहिनीहरू सबै मिल्छ।
ल हेर्नुहोस् है कति राम्रो। ल
जागत लाएर हो,
ल यस्तो राम्रो। अनि
जागत लाएर हो।
ल हेर्नुहोस् है कति राम्रो ठाउँ छ। पास्टर बुवाहरूसँग भेट गर्न पाएँ।
उहाँलाई मैले चिनाएँ।
ल हेर्नुहोस् मकवानपुरमा मकैको खेती कस्तो छ मकै, ल हेर्नुहोस्, यस्तो राम्रो मकै खेती छ, ल हेर्नुहोस्। त्यही भएर हाम्रो नेपाल त्यसै आशिषित छ। अझै यहाँ सेवकाई सबैले यीशुलाई विश्वास गरेर घुँडा टेक्ने हो भने यहाँ विदेशमा अमेरिका डलर चाइना पैसा काहीँ साउदी कतार मलेसिया जानु पर्दैन। यस्तो अन्नपात हुन्छ, यो पैसै पैसा त हो नि। यी छ सबै डलर नेपालमै छ, हेर्नुहोस् त, कहीँ जानु पर्दैन। त्यही भएर अमेरिकाको सरकारले नेपालमा डलर बन्द गर्नु राम्रो कुरा हो। पुरै बन्द गर्यो भने नेपाल सुध्रिन्छ, मलाई चाहिँ त्यस्तो लाग्यो है। यो मकवानपुर धेरै ठाउँमा घुम्दैछु, सुसमाचार घुमाएर, ल हेर्नुहोस्, पैसै पैसा, माटो ढुङ्गै पैसामा छ हाम्रो नेपाल। अनि यति राम्रो सुन्दर, ल हेर, यस्तो केराहरू कति महँगो छ, ल हेर्नुहोस्। अनि यस्तो जङ्गल हेर्नुहोस् कति राम्रो छ, ठाउँ हेर्नुहोस्, आँप हेर्नुहोस्, पैसै पैसा छ। हामी विदेश किन जानु पर्यो? विदेशै जानु पर्दैन। मिहिनेत किया तो फल मिल्ता है भने जस्तो हाम्रो देशमै पैसै पैसा छ। अझै यहाँ मौरीको मह झन् ओरिजिनल कति पैसा छ, उहाँ डुप्लिकेटलाई त कति महँगो लिन्छ विदेश उता। अन्त ल हेर्नुहोस्, ल हेर्नुहोस् मकै हेर्नुहोस् त, परमेश्वरलाई बोकेर हिँड्नुभयो भने यस्तो राम्रो ठाउँमा घुम्न पाउनुहुन्छ। अभिषेकमा हेर्नुहोस् न, अब अभिषेकी जनको लागि केही पनि सिजन हुँदैन, जहाँ हिँड्यो त्यहीँनिर राम्रो राम्रो कुराहरू आउँछ। ल हेर्नुहोस्, यो हेटौँडाको ठाउँ है, मकवानपुर त्यो। ल कस्तो रमाइलो छ, ल ओ ल हेर्नुहोस् कस्तो दामी ठाउँ छ, ल ओहो परमेश्वरलाई महिमा भएको होस्। हालेलुया।
भने त खाएर है खाइरहनु
म बकैया 5, बकैया 5 रहेछ ल।
कमानेबाट कहाँबाट कन्ट्याक्ट गरेर हर्दाको सेवकाईलाई कन्ट्याक्ट गरेर हर्दा पुर्याएर सेवकाई गरेर फर्केर अहिले
आमेन।
अनि एकपल्ट पक्राउ भएको अन्य भाषाको बारेमा पक्राउ भएको।
होइन होइन, उहाँ त पोखराको
होइन ए
ए
उहाँ।
केशवाचार्यलाई अन्य भाषाको होइन, त्यो कोराना भाग भनेर त्यहाँ शोषकीहरूले लगाएको त्यस्ता हामी भने जेलै तोडिन्थ्यो। के को परमेश्वरको जन्म भएपछि किन डराउनु?
अनि उहाँ चाहिँ यता पूर्व इन्डिया पनि बस्नुहुने सारा ठाउँबाट नेपाल इन्डिया
नेपाल इन्डिया म अहिले यता भनौँ न उदयपुर म खास चाहिँ, अनि अहिले धरान, अनि हाम्रो अर्को यहाँ इन्डियन आर्मी नै आउनु हुँदैछ, उहाँ र म चाहिँ दुईजना जोडी भएर सेवाकाई गर्दैछु भर्खर।
दुईजना हुनुहुन्छ।
परमेश्वरलाई धेरै धन्यवाद।
अनि यो पालि भोलि चाहिँ हामीले ढापमा सेवा गर्ने, शनिबार चाहिँ हाम्रैमा हुन्छ त्यहाँ।
ए ल धन्यवाद।
अनि त्यसपछि यो तपाईँलाई यसो
अनि खुसी लाग्यो तपाईँलाई हेरेर। कति वर्ष भयो प्रभु पाउनु भएको?
मैले 46 सालमा होइन त।
हो
46 साल भनेको कति भयो होला अहिले?
अहिले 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 34 वर्ष।
त्यो तपाईँ लगाउँ न। 34 वर्ष। तपाईँले 34 वर्ष प्रभुमा यसरी नै प्रभुलाई टेकेर, खोइ अलिकति लौरो पनि हेर्नुहोस् है, लौरो प्रभुलाई यसरी नै टेकेर हिँडेर छोड्नु भएको छैन। यो लौरो नछोडे जस्तै प्रभुलाई छोड्नु भएको छैन। कति दुःख कष्ट गयो होला नै ती दिनहरूमा। हामी छेत्री बाहुनले त प्रभु पाउँदाखेरि पहिले पानी मुनि र पानी माथिको जात भन्थे।
यहाँ त अब यहाँको बारेमा त भाइ र हामीलाई त्यहाँ त ओठमुख सुकाएको छ पानीको बारेमा।
तपाईँसँग भेटेर अझै धेरै खुसी भएँ। मैले यसरी प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा लगाउन पाएँ। हेर्नुहोस्, हामी फेरि एकचोटि भनौँ त, म गंगाप्रसाद आचार्य, हजुर
म चाहिँ नैनबहादुर कार्की
नयनबहादुर कार्की, उहाँ अशोक अधिकारी।
अशोक अधिकारी
हेर्नुहोस् है, कार्की आचार्य अधिकारी, कति महान कुरा। यो चाहिँ अहिले जुन घाम देखाइराख्नु भएको छ हामीलाई आकाशमुनि, यो चाहिँ प्रभुको योजना, तपाईँ र हाम्रो योजना होइन,
हो नि।
होइन,
उहाँको प्रेम हो यो चाहिँ। तपाईँलाई मैले देख्नु भनेको आज एउटा घर भेट्नु हो। म चाहिँ त्यसरी जान्दछु।
हो एकदमै।
मलाई चाहिँ यीशुको आत्माले त्यसरी सिकाएको छ, नत्र भने म त रक्सी खाएर मरेको मान्छे हो त, फ्याँकिएको नालीमा
म चाहिँ रक्सी खाएर जिम्दै हिँडेको मान्छे।
मरेको यतिखेर मार्थे नि त। त्यो पनि यहाँ हो र महाराष्ट्रका ती कालेहरूले काटेर मारेर नालीमा फालिदिन्थे।
कालेहरूले
एउटा मेरो साथी मारिहाल्यो। तर आज ख्रिस्टको प्रेमले हामी दाजुभाइलाई अनि आफ्नो बाबु जस्तोलाई, अब उहाँ त मेरो बाबा भन्दा हुन्छ, बाबा हुनुहुन्न बाबा जस्तो, तर हाम्रो लागि त केही पनि होइन। सुसमाचार खोलेर तपाईँको लागि त पृथ्वी मुनि खनेर मुसा जस्तो लुकेर प्रचार गर्नु पर्थ्यो होला।
त्यो बेलामा अब धेरै जेलमा बच्चा पाएको कुराहरू त्यो सुनिन्थ्यो, तर हामीले त्यो चाहिँ देखेनौँ है।
देखिएन।
तर मैले चाहिँ जेलमा बच्चा पाएँ बिमफेदीको जेलमा भन्ने मान्छे चाहिँ भेट्यौँ हामीले,
हो
अनि कति महिमाको कुरा।
भेट्यौँ।
अनि यो मकवानपुर यो है हेटौँडाको ठाउँमा आज विशेष गरी पास्टर बुवा र म आज कति पो भयो, पास्टर बुवा र म 1-1.5 2 वर्ष भयो, धेर भयो, टच भयो।
दुई वर्ष क्रस गर्यो।
हाम्रो उहाँको छोरीसँग राम्रो अनलाइनमा सेवकाई हुँदै थियो, प्रार्थना हुँदै थियो। अनि आउने आउने भन्दा भन्दै यसपालि यहाँ आएर धेरै मजाले घुम्दैछौँ। ल जय मसीह। मकवानपुर हो यो हेटौँडा मकवानपुर। अनि हामी चाहिँ यहाँनिर सेवकाई गरेर जाँदैछौँ। बाटो छ पुरानो, आँखाले नदेखेको कहिले नजानेको ठाउँमा परमप्रभुको त्यो अभिषेक र परमप्रभुको अनुग्रहले आज हामी यो ठाउँमा आइपुगेको छौँ है। हेर्नुहोस् है, यस्तो यस्तो ठाउँहरू। मकवानपुर जिल्ला अनि हेटौँडा यो ठाउँ। मकवानपुर चाहिँ यस्तो छ, हेटौँडा हेर्नुहोस् है। अब तपाईँलाई देखाइदिन्छु, पुरा बस्तु हुने गाउँ जङ्गल। हेर्नुहोस् है मकैहरू हेर्नुहोस् कस्तो छ। त्यही त, ए कस्तो ठाउँ छ ल हेर्नुहोस् है। अनि उपारी जङ्गल
यिनीहरू चाहिँ अरियाल
अरियल साथी चिनेको अनि पसिहाल्नु, सुसमाचार सुनाइहाल्नुपर्छ। यसो गवाई बाँडिदिनु, म सुरु गरिहाल्छु। सुसमाचार त छोड्ने हुन्न हाम्रो जातिहरूलाई सबैलाई घुँडा टेकाउनुपर्छ। हेर्नुहोस् है, हामी मकै हेर्नुहोस् है कस्तो छ। हेर्नुहोस् मकै, कालिदास मकै हेर्नुहोस् है, जङ्गल पहाड।
हुनुहुन्छ यो घरमा? कोही हुनुहुन्छ? कोही हुनुहुन्छ?
सुसमाचार सुनाउन आएको पास्टर हो म।
कता हुनुहुन्छ तपाईँ? गाडी दिनु थालेको?
हेर
ए धेरै बेर लाग्छ होला।
मकै फुलेर हेर्नुहोस् कस्तो दामी छ।
अरू कोही रहन्छ?
मकवानपुर, यो मकवानपुरको भागहरू हेर्नुहोस् है। विगत दिनहरू वर्तमान निहाल्छु। यस लर्ड, हेर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु। आशिषको झरी, आशिष आउँदै रमाउँदै ख्रीष्टको आउँदै रमाउँदै पूर्ण होस् प्रभु ख्रीष्टको अर प्रशंसा। क्रुसको बलिदानमा बनाउनु भयो। पापलाई मेटाउनु। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई।
महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया। Yes, Lord. कस्तो लाग्छ तपाईहरुलाई यसरी सेवकाईमा हिँड्दाखेरि? रमाइलो लाग्छ भने तपाई जुट्नुहोस्, सेवकाईको लागि ध्यान दिनुहोस्। म तपाईको लागि प्रार्थना गर्छु, जुट्नुहोस्। तपाई जुटेर यसरी नै धेरै ठाउँमा परमप्रभुको वचनलाई लिएर, परमेश्वरको प्रेमलाई, परमेश्वरकोले दिएको तपाईँको जीवनको गवाईलाई लिएर बाँड्न पाउनुहुन्छ, भेट्न पाउनुहुन्छ, भेटघाट गर्न पाउनुहुन्छ। ल हेर्नुहोस् कति उकालो बुन्टा बुन्टुहरू आफै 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 कति राम्रो बच्चाहरू। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँमा हामी जाँदैछौँ। भयङ्कर उकालो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् पास्टर बुवाको यहाँ झन्डा। ल हेर्नुहोस्, तपाईँ पनि जुट्न पाउनुहुन्छ। तपाईँ जब जुट्नुहुन्छ अनि ख्रिस्टको